विगतका केही दिनदेखि तपाईलाई मैले चाहिँ लिनक्स सर्भरको बारेमा केही जानकारी दिँदै आइरहेको छु। नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ बिग संसारमा। म हुँ विकास पोखरेल। आज पनि म त्यही सर्भर सम्बन्धी नै अपडेट तपाईलाई दिनेछु। लिनक्सको कसरी हामीले युज गरिन्छ, लिनक्स कसरी इन्स्टल गरिन्छ, लिनक्समा युजर के हो, कसरी क्रिएट गरिन्छ, सबै मैले अघि नै तपाईलाई भिडियो बनाइदिएको छु। उक्त भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु, गएर हेर्न सक्नुहुनेछ है त। आजको टपिक चाहिँ के हो भन्दाखेरि विशेष गरेर हामीले एसएसएच हामीले युज गर्दाखेरि कसरी हामीले अन्य युजरहरूलाई रेस्ट्रिक्ट गर्न सक्छौँ, सी रुटमा युज गर्न सक्छौँ भनेर सिकाउने छु। अथवा लिनक्स अथवा युनिक्स युजरहरूको लागि सी रुट इन्भाइरोमेन्ट के हो भनेर मैले तपाईलाई सिकाउने छु र त्यसको कन्फिगरेसन कसरी गरिन्छ भनेर सिकाउने छु। विशेष गरेर यो चाहिँ सी रुट इन्भाइरोमेन्टभित्र हस्टिङ प्रोभाइड गर्ने व्यक्तिहरू अथवा कम्पनीहरूको लागि युजफुल हुन सक्छ र तपाईले कुनै पनि कामहरू चाहिँ डाइरेक्ट सिस्टम फाइलभित्र नगरेर एउटा सी रुट इन्भाइरोमेन्टभित्र, जस्तै तपाईले पाइथनको हरेक कामहरू गर्दाखेरि चाहिँ पाइथन इन्भाइरोमेन्टभित्र, भर्चुअल इन्भाइरोमेन्टभित्र काम गर्नुहुन्छ, जसले गर्दाखेरि फाइलहरूलाई आइसोलेट गर्न मद्दत गर्दछ। त्यस्तै गरेर नै हामीले लिनक्सका केही सफ्टवेयरहरू अथवा लिनक्सका केही इम्पोर्टेन्ट कामहरू हामीले युजर सी रुटभित्र अथवा जेलभित्र युज गर्न सक्छौँ है त। सबभन्दा पहिला सी रुट भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ। लिनक्स अथवा युनिक्समा सी रुट भन्ने बित्तिकै हामीले चेन्ज रुट भनेर बुझ्छौँ, जसले अ प्यारेन्ट डाइरेक्टरी भनेको होल सिस्टम एक्सेस गर्ने डाइरेक्टरी हुन्छ, जुन रुट भनेर तपाईले बुझ्नुहोस्। रुटको मद्दतले हामीले सम्पूर्ण एउटा प्यारेन्ट डाइरेक्टरी पुरै सिस्टमको डाइरेक्टरी अथवा फाइलहरू एक्सेस गर्न सक्छौँ। तर हामीले सी रुट इन्भाइरोमेन्ट युज गऱ्यौँ भने चाहिँ प्रत्येक प्यारेन्ट डाइरेक्टरीहरू हामीले बाहेक त्यसलाई रेस्ट्रिकेसन गरेर अन्य युजरका फाइलहरूलाई सेपरेटली रूपमा हामीले एज अ रुटको यो रूपमा युज गर्न सकिन्छ है त। यसरी हामीले चाहिँ प्रत्येक युजरहरूलाई आफ्नै रुट, डुप्लिकेट रुटहरू दिन सक्छौँ र त्यसका लागि केही लिमिट कमान्ड लाइनहरू हामीले प्रोभाइड गर्न सक्छौँ। कुनै हामीले चाहिँ सेक्योरली काम गर्नु पर्यो भने अनि त्यसपछि हामीले डिभाइसलाई माउन्ट गर्नु पर्यो भने अन्य कुराहरूमा चाहिँ यसरी हामीले युज गर्न सकिन्छ। अर्थात् एउटै सर्भरभित्र हामी धेरै युजरहरूले सेपरेटली आफ्नै तरिकाले होल सिस्टम एक्सेस नगरिकन काम गर्नु परेमा चाहिँ यसरी हामीले सी रुटको इन्भाइरोमेन्ट युज गरेर गर्न सक्छौँ। तर यो चाहिँ रुट युजरलाई चाहिँ थाहा हुन्छ, तपाईले क्रिएट गरेका फाइलहरू सबै हेर्न मिल्छ सर्भरमा रुट युजरले, तर त्यो बाहेक अरू युजरहरूले चाहिँ एक अर्काको क्रिएट गरेको फाइलहरू, डकुमेन्टहरू हेर्न मिल्दैन। अरू बाँकी तपाईलाई मैले ट्युटोरियलबाट नै देखाउने छु। त्योभन्दा अगाडि चाहिँ तपाईलाई मैले यो बिग संसारको एउटा आर्टिकल पनि लेखेर देखाइदिएको छु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ किन सी रुट इन्भाइरोमेन्ट चाहिँ इम्पोर्टेन्ट छ भनेर पनि देखाएको छु। तीन कारणहरू, मेजर तीन कारणहरू रहेको छ त्यहाँ, सेक्युरिटी, टेस्टिङ र डेभलपमेन्टको लागि, अनि त्यस्तै गरी सिस्टम रिकभरीको लागि र SFTP र SSH रेस्ट्रिकेसनको लागि भनेर चाहिँ दिएको छ। तीमध्येमा चारवटा मध्येमा चाहिँ अघि तिनवटा भनेको छु मैले, सरी, चारवटा मध्येमा चाहिँ तपाईलाई मैले चौथो नम्बर SSH रेस्ट्रिकेसनको बारेमा चाहिँ तपाईलाई मैले सिकाउने छु। SSH रेस्ट्रिकेसन कसरी गर्न सकिन्छ भनेर सिकाउने छु। बाँकी आर्टिकल चाहिँ तपाईले यो किन यो चारवटा अप्सनहरू किन इम्पोर्टेन्ट छ भनेर चाहिँ एक्सप्लेन पनि छोटो गरिदिएको छु, त्यहाँ हेर्न सक्नुहुनेछ गएर है त। अनि बाँकी तलपट्टि चाहिँ सेटअप भनेर गरिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। बाँकी चाहिँ तपाईलाई मैले यही आर्टिकलकै माध्यमबाट कन्टिन्यू देखाउने प्रयास गर्नेछु। आर्टिकलमा भएका कमान्ड लाइन र अनि त्यसपछि उबन्टु सर्भरको टर्मिनल युज गरेर मैले तपाईलाई सिकाउने छु है त। बाँकी ट्युटोरियलमै हामी तपाईलाई प्रवेश गराउँछु। यता जाउँ त।
चाहिँ WSL terminal, उबुन्टुको टर्मिनल ओपन गरौँ। उबुन्टुको टर्मिनल ओपन गर्ने बित्तिकै मेरो बाई डिफल्ट बिग संसारको युजरबाट आएको छ। अब यसलाई हामीले आर्टिकल अनुसार चाहिँ कमान्ड हान्नेछौँ। यहाँ तपाईँले लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा, त्यो गएर हेर्न सक्नुहुनेछ। अब एक नम्बर हाम्रो स्टेप बाई स्टेप रहेको छ। कतिवटा स्टेप रहेको छ भन्दा 8-9 स्टेपमा हामीले यसलाई कम्प्लिट गर्नेछौँ। सुरुमा चाहिँ सुडो सु युजर गरेर हामी रुट युजरमा चेन्ज गरौँ।
अथवा हामी सुडो सु गरेर पनि हामीले युज गर्न सकिन्छ, अनि डाइरेक्ट यो हटाएर सु मात्र हानेर पनि गर्न सकिन्छ है त। यसरी पनि गर्न सकिन्छ, तर डिफ्रेन्ट छ। त्यो अघिल्लो भिडियोमा तपाईँलाई मैले देखाएको छु कसरी गर्ने भनेर, त्यो भिडियो पनि डिस्क्रिप्सनमा हालिदिएको छु, हेर्न सक्नुहुन्छ। युजर कसरी एड गर्ने, अनि सुडो, अनि त्यसपछि हामीले सुपर युजरहरू कसरी चेन्ज गर्ने, रुट र सुपर युजरहरू अनि युजरहरू भनेर सिकाएको थिएँ। ड्यास गरेर गरौँ, यहाँ राखौँ। ड्यास गरेर गर्दा अलिक डिफ्रेन्ट पाइहाल्नु त्यो पनि। यहाँ चाहिँ करेन्ट पाथमा रहेको छ भने यो चाहिँ कम्प्लिटली करेन्ट पाथ नभएर रुटको जो पाथमा रहेको छ। यो चाहिँ करेन्ट पाथ मतलब मैले चाहिँ बिग संसारको युजरबाट लगइन गरेको थिएँ अघि, तर चेन्ज चाहिँ भयो रुटमा, तर चाहिँ डाइरेक्टली चाहिँ त्यो करेन्ट पाथमै रहेको छ है, त्यति डिफ्रेन्ट छ ड्यास हटाएर हान्दाखेरि। अब यति गरिसकेपछि पहिला तपाईँले अब सर्भर अपडेट गरेर अपग्रेड गर्नु त जानिहाल्नुहुन्छ, त्यो खासै फरक पर्दैन। अब यहाँ तपाईँलाई मैले केही स्टेप बाई टू गर्छु, पहिला युजर एड गरेर देखाउँछु। अब हामीले सुडो हान्न पर्दैन, अगाडि रुटमा चेन्ज गरिसकेपछि युएस युजर स्पेस होइन है, सरी युएसएल युजर टेस्ट चाहिँ मैले एउटा युजर एड गरेर देखाउँछु तपाईँलाई। अलरेडी एक्जिस्ट भनेको छ, केही छैन। मैले चाहिँ त्यसको ठाउँमा add user US user add user ch root भनेर एउटा युजर एड गर्छु। यसलाई पासवर्ड राख्छु, फुल नेम ch root भनेर राखिदिन्छु। अरू चाहिँदैन नि चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ। यो भइसकेको छ। म चाहिँ चेन्ज गरेर हेरौँ एक फेर। एक्जिस्ट, अहिले बिग संसारमा छु। सुडो सु ch root, ch रुटमा चेन्ज भइसकेको छ है, देख्न सक्नुहुनेछ। जस्तो हेर्नको लागि हु एमआई भनेर हान्नुभयो भने ch root भनेर युजर आइसकेको छ। यसलाई एक्जिस्ट गरौँ। अब जाउँ फेरि सुडो सु ड्यास रुटमै जाउँ। रुटमा गइसकेपछि अब नेक्स्ट स्टेपमा गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ थ्रीमा चाहिँ तपाईँले यो sudo apt install open server भनेर गर्नुपर्ने हुन्छ। यो इन्स्टल गर्नुपर्ने हुन्छ एउटा प्याकेज। हामीले एसएसएचको थ्रु चाहिँ हामीले लगइन गर्ने प्रयास गर्नेछौँ। त्यस हुनाले यो चाहिँ मेरो अलरेडी लगइन इन्स्टल छ जस्तो लाग्छ, इन्स्टल रहेछ। तपाईँले चाहिँ यो इन्स्टल गरेर प्याकेज इन्स्टल गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामी सिधै जाउँ यो नानो यो एसएसएचको कन्फिगुरेसन फाइलमा जाउँ। त्यहाँ गइसकेपछि किनकि मैले डाइरेक्ट तपाईँहरूलाई टाइम वेस्ट हुन्छ भनेर चाहिँ उस गरिदिएको छु है त, कपी पेस्ट गरिरहेको छु। त्यो आर्टिकलमा गएर तपाईँले पनि गर्न सक्नुहुन्छ। यहाँ जाउँ, यहाँ गएर तपाईँले तल लास्टमा जानु। अब स्टेपमा के भनेको छ भने यहाँ चाहिँ find the line ch root directory sub system भनेर भनेको छ। Let's find, तल सायद लास्टमा छ सब सिस्टम, यहाँ भेटाइसकेको छु मैले। अनि त्यसपछि सिएच रुट भनेर यहाँ रहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ सिएच रुट डाइरेक्टरी भनेर यहाँ देख्न सक्नुहुन्छ, नन छ। अब यो यहाँ पनि छ एउटा। अनि त्यसपछि अर्को हामीले म्याच यहाँ पनि देख्न सक्नुहुन्छ, म्याच the user भनेर यहाँ पनि देख्न सक्नुहुन्छ। यसको दुईटाको हामीले भ्यालु रहेको छ है त, हामीले यहीँनिर छुट्याउनु पर्ने हुन्छ। सब सिस्टम चाहिँ यो होइन, योहरू छुट्टै हो। एसएफटीको लागि अझै एडभान्स लेभलमा जाने भने अझै यसको डेफिनेसन अलि फरक छ। सिएच रुट डाइरेक्टरी यहाँ ननको ठाउँमा हामीले यो एच भनेर पर्सेन्टेज छ नि यो राख्न पनि सक्छौँ एकैचोटि। यहाँ राख्यौँ भने त्यो ग्लोबलको लागि हुन्छ। सरी के आएछ फेरि है, मैले काट्दै। यो यहाँ हामीले ननको ठाउँमा यो ह्यासट्याग हटाएर ननको ठाउँमा राखेर सेभ गऱ्यौँ भने पर्सेन्टेज एच राखेर गऱ्यौँ भने यो ग्लोबलको लागि हुन्छ। कुनै स्पेसिफिक युजरको लागि नभएर ग्लोबल, चाहे रुट युजर होस् या सुपर युजर होस्, सबैको लागि चाहिँ जेलभित्र जान्छ। यसरी बुझ्नु सामान्य अर्थमा चाहिँ। तर हामीले यहीँ सिएच रुट डाइरेक्टरीलाई गएर यहाँ म्याच युजर यो एनो NNCVS भनेर छ नि, त्यसभित्र लगेर राख्यौँ भने चाहिँ हामीले स्पेसिफिक युजरलाई मात्र त्यो रुट सिएच रुट जेलभित्र पठाउन सक्छौँ र बाँकी एक्सक्लुड युजरहरूलाई चाहिँ होल सिस्टम एक्सेस गर्न दिन सक्छौँ है त। अब हामीले चाहिँ जान्छौँ यहाँ गएर, मैले चाहिँ यो एउटा सीमित युजरलाई मात्र सी रुट जेलभित्र राखिदिन्छु, अरूलाई चाहिँ केही बिग संसार, यहाँ मेरो दुईवटा युजर रहेको थियो अघि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ है त, दुईवटा युजर रहेको थियो EXIT exist, एउटा यो बिग संसार रहेको छ अनि अर्को मैले भर्खरै खोलेको सिएच रुट भनेर त्यो तपाईँले देख्न सक्नुहुनेछ है त। अब त्यो देख्न सक्नुहुन्छ हो त्यो। म दुईटालाई सिएच रुटलाई सिएच रुटभित्रै हालिदिन्छु अनि बिग संसारलाई चाहिँ होल सिस्टम एक्सेस गर्ने सिस्टम बनाइदिन्छु है त, तपाईँले देख्न सक्नुहुनेछ। अब यो म्याचलाई ह्यासट्याग हटाउँ, ह्यासट्याग हटाउने बित्तिकै म्याच युजर भनेर आएको छ। अब हामीले यहाँ दिए अनुसार मिलाउँछ, म्याच युजर स्टार एक्सपेक्ट भनेर यो हामीले मिलाउँछौँ है त। तपाईँले देख्न सक्नुहुनेछ। र एक सेकेन्ड स्क्रोल गरौँ, कहाँ तलपट्टि यहाँ देखाएँ म्याच युजर अनि युजर स्टार सबै होल युजर भनेको, स्टार भनेको वाइल्ड कार्ड भनेको, वाइल्ड कार्ड भनेर बुझ्नु होला। वाइल्ड कार्ड भनेको होल युजर, जुनसुकै युजर आओस् म्याच हुनेलाई त्यही भनेर भनेको छ। अनि कमा, त्यसपछि हामीले यो सिम्बल राख्छौँ, सिम्बल यसको सिम्बलको अर्थ एक्सक्लुड भन्ने हुन्छ, अर्थ यसरी बुझ्नुहोस् तपाईँले, बाहेक बिग संसार, संसार युजर, बिग संसार युजर है त। यसरी मैले बिग संसार युजर बाहेक अल युजरहरूलाई चाहिँ सिरुट युजरभित्र हालिदिन्छु। त्यसको लागि यो त एउटा एल्गोरिदम त बनाउँ, तर अब हाल्न चाहिँ पर्यो। के गर्न पर्छ भन्दाखेरि अब यहाँ हामीले लेख्ने सिएच माथिको, सायद मैले यहाँ चाहिँ स्मल हानेको रहेछु यहाँ, यो अहिले मैले चाहिँ तपाईँलाई चाहिँ पछि यसलाई एडिट गरेर बनाइदिनेछु। तपाईँले यहाँ माथि देख्नु भएको छ, यसलाई कपी गर्दा पनि हुन्छ, सिधै यसलाई कपी गरेर कपी गरिदिनुहोस् अनि यहाँ चाहिँ पेस्ट गरिदिनुहोस् है त डाइरेक्टली। अनि त्यसपछि पर्सेन्टेज एच भनेको त्यसको होम डाइरेक्टरीमा चाहिँ बनाइदिन्छु। कन्ट्रोल एस गर्नु, कन्ट्रोल एक्स। यति गरिसकेपछि अब हामीले sudo SERVIC service SSH RESTART restart भनेर हान्नुपर्ने हुन्छ, तर यहाँ इरर देखाएको छ है, SSL because control process execute with error code भनेर भनेको छ। समथिङ के इरर आयो, फेरि हामीले इररलाई बनाउनु प्रयास गरौँ। समथिङ यहाँ कोही केही स्पेस केही नमिलेर पक्कै पनि सिएच रुट डाइरेक्टरी बिग संसार, सायद यहाँ स्पेस भयो कि जस्तो लाग्यो मलाई, हेरौँ एकखेर। कन्ट्रोल एस कन्ट्रोल एक्स, अझै पनि इरर देखाएको छ। ए फेरि मैले बनाउनु कोसिस, सायद यहाँ स्पेस हुँदैन जस्तो लागिरहेको छ। मैले तपाईँहरूलाई सबै मैले आर्टिकलमा उस गरेर देखाइदिनेछु है त। यहाँ स्पेस हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। कन्ट्रोल एस कन्ट्रोल एक्स, ए अहिले भएको छ, त्यहाँ स्पेस हुँदैन। यहाँ पनि तपाईँलाई स्पेस नहान्नु होला, अथवा मैले तपाईँलाई स्पेस हटाएर देखाइदिनेछु। It's okay, भर्खरै गरे पनि हुन्छ, नो प्रब्लम। यहाँ गएर विथआउट स्पेस हान्नु होला, विथआउट स्पेस गर्नु होला है त। मैले तल गएर तपाईँलाई सेभ गरिदिन्छु। अब देखाएको छ, खोइ अब देखाइसकेको छ। अब हामी टर्मिनलमा गयौँ भने पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो अलि एक एक स्टेप पनि तपाईँले गलत हान्नुभयो भने चाहिँ यस्तो प्रब्लम आउँछ है त। यसरी बुझ्नुहोस् ल, ठिक छ। अब भइसकेको छ। अब हामी लगइन गर्ने ट्राई गर्नेछौँ एसएसएच को थ्रुबाट है त। एसएसएच को थ्रुबाट लगइन गर्ने प्रयास गर्नेछौँ। पहिला यसलाई एक्जिट गरौँ। एक्जिट गरिसकेपछि एसएसएच बिग संसार ओ कन्ट्रोल एक्स कन्ट्रोल सी। पहिला आइपी एड्रेस पत्ता, आइपिए पत्ता लगाएपछि यहाँ आइपी एड्रेस तलपट्टि हेर्न देख्न सक्नुहुनेछ। यसलाई कपी गरौँ, कपी, अनि त्यसपछि CLER clear SSH chroot at the rate मेरो आइपी एड्रेस हाने है त। पासवर्ड हान्न भनेको छ, ए मैले पासवर्ड हानेछु। पासवर्ड हानेपछि यहाँ के देखेको छ भने क्लाइन्ट लुप भनेको र अनि सेन्ड डिस्कनेक्टेड ब्रोकन पाइप भनेको छ। चाहे हामीले जुनसुकै युजर एड गऱ्यौँ भने पनि अब सी रुट जेलभित्र गएको चाहिँ देखाउँछ, किनकि हामीले सी रुट जेलभित्र पनि हामीले चाहिँ कन्फिगुरेसन गरेको छैनौँ अहिलेसम्म, त्यो हुनाले ब्रोकन पाइप भनेर देखाएको छ है त। यदि हामीले गरेको भए र यसैको सट्टामा हामीले अर्को बिग संसार भनेर हान्छौँ भने त्यहाँ एक्सक्लुड गरेको थियौँ नि त, हामीले यहाँ देख्न सक्नुहुन्छ यो युजर नेमको ठाउँमा यो सिम्बलले चाहिँ एक्सक्लुड गरेर राखेका थियौँ। त्यस हुनाले बिग संसार भनेर हान्यौँ भने चाहिँ लगइन हुन्छ। संसार हान्यौँ भने लगइन भइसकेको छ, देख्न सक्नुहुनेछ है त। अब लगइन यो भनेको होल सिस्टम एक्सेस गरेको छ बिग संसारले, तर अर्को हामी सी रुट हान्यौँ भने एक्सेस गरेको छैन। के भनेर देखाएको छ भने क्लाइन्ट लुप एन्ड डिस्कनेक्ट भनेर देखाएको छ। अब त्यसमा हामीले केही सीमित लिमिटेसन चाहिँ कमान्ड लाइन दिएर चाहिँ यसलाई लगइन सी रुटलाई पनि एउटा जेलभित्र राख्ने प्रयास गर्नेछौँ। गइसकेको छ। त्यसको लागि हामीले अब लगइन हुनको लागि के गर्नुपर्छ भन्दाखेरि अब नेक्स्ट स्टेपमा जाउँ। चेन्ज the ownership, पहिला चेन्ज, पहिला म उसमा जान्छु, उसमा रुटमा जाउँ। रुटमा गइसकेपछि अब चेन्ज ओनरसिप फलो डाइरेक्टरी भनेर होमसम्मको कपी गरौँ, किनकि हामीले यसलाई यहाँ हेऱ्यौँ भने एलएस ड्यास एल हेऱ्यौँ भने होम भित्र गएर हेऱ्यौँ भने, होमभित्र गएर हेऱ्यौँ भने सबको आफ्नो आफ्नो पर्मिसन रहेको छ है। जस्तो बिग संसारको पर्मिसन रहेको छ, तर यो किन लगइन भएको छ भन्दाखेरि अघि नै हामीले एक्सक्लुड गरेको हुनाले सी रुट अनि टेस्ट यो जुन युजर पनि हामीले लगइन गऱ्यौँ भने त्यही प्रब्लम आउँछ, ब्रोकन पिप भनेर अथवा भनेर आउँछ, डिस्कनेक्टेड भनेर आउँछ, किनकि हामीले भित्र कन्फिगुरेसन गरेका छैनौँ अझै पनि। त्यस हुनाले यो चाहिँ पहिला सी रुट युजरलाई पर्मिसन छ, यसलाई हामीले अब रुट पर्मिसन दिनुपर्ने हुन्छ। पहिला यो सी रुटलाई रुट पर्मिसन दिएपछि अनि त्यसपछि हामीले गर्न मिल्छ है त। त्यसपछि हेरौँ, पहिला रुट पर्मिसन दिउँ, कन्ट्रोल भी, होममा कुन फोल्डरलाई भन्दाखेरि सिएच रुटलाई दिउँ, अनि त्यसपछि अब सिएच मोड भनेर दिउँ। सिएच मोड केलाई भन्दाखेरि त्यहीँ सिएच रुटलाई तपाईँले देख्न सक्नुहुनेछ। यहाँ सिएच मोड सिएच रुटको हेर्ने हो भने अघि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाइरेक्टरी अगाडिको अनि रिड राइट एक्जिक्युट छ ओनरले चाहिँ सिएच रुट ओनरले, अनि त्यसपछि ग्रुपमा चाहिँ रिड र एक्जिक्युट मात्र छ, अनि पब्लिकमा चाहिँ नन छ, नन एक्जिक्युट छ। हामीले यसलाई चाहिँ 7 7 5 को पर्मिसन छ। 7 भनेको अल पर्मिसन युजरको लागि पनि, अनि त्यसपछि ग्रुपको लागि पनि अल पर्मिसन, अनि त्यसपछि अरूको लागि चाहिँ पब्लिकको लागि चाहिँ रिड के हुन्छ भन्दा रिड र एक्जिक्युटको पर्मिसन दिन्छु सायद। सिएच रुट,
F dash.
ओ एक मिस्टेक भएछ, भइसक्यो। अब हामीले हेर्छौँ है त पर्मिसन भयो कि भएन भनेर हेर्छौँ। यहाँ सिएच रुटलाई रुट पर्मिसन भइसकेको छ, अनि त्यसपछि सिएच रुट पर्मिसन भइसकेको छ, अनि त्यसपछि एक्जिक्युट पनि भइसकेको छ। डाइरेक्टरीलाई read write execute, read write execute अनि रिड र एक्जिक्युट भएको छ। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ कुनै पनि पर्मिसन थिएन। अब फेरि हामीले एक फेर अर्को टर्मिनल खोलौँ, यहाँ लगइन गर्ने प्रयास गरौँ। SSH chroot @ IP कुन थियो, IP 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 dash, यसलाई कपी गरौँ है त आइपी।
F dash.
अझै पनि ब्रोकन पिप भनेर लेखेको छ, तपाईँले देख्न सक्नुहुनेछ।
अझै पनि ब्रोकन पिप भनेर लेखेको छ। अब हामीले यसभित्र अरू कामहरू गर्छौँ, त्यसपछि स्टेप बाई स्टेप गर्छौँ। अहिले चाहिँ अब हामीले यहाँबाट हेऱ्यौँ भने WSL को चाहिँ फोल्डरभित्रबाट पनि हेर्न मिल्छ है। यहाँ गएर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ उबुन्टुमा गयौँ भने लिनक्सको फोल्डरभित्र, यहाँभित्र होममा गयौँ भने यहाँ देख्न सक्नुहुन्छ सी रुटमा यहाँभित्र केही पनि छैन फोल्डर। अब मैले एक एक फोल्डर पर्मिसन गराउनेछु, त्यसपछि हामीले काम गर्नेछौँ है त। mkdir home user bin fill folder create गर्छौँ। यसमा हामीले clear clear control V mkdir युजरको ठाउँमा ch root भनेर हान्छौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, भइसकेको छ। ए रिफ्रेस हान्ने अनि बिन भनेर आइसकेको छ है त। यसरी देख्न सक्नुहुन्छ। अनि सिपी कन्ट्रोल भी सिपी कहाँको भन्दा बिन फोल्डरभित्र यो सिस्टमभित्र रहेको बिन फोल्डरभित्र रहेको बास हामीले चाहिँ होममा लगेर छौँ। सिएच रुटको फोल्डरको बिनभित्र मुभ गर्छौँ हामीले। भइसकेको छ। अब तपाईँले हेर्न सक्नुहुनेछ एक एक गरेर यहाँ मैले देखाइदिनेछु। रिफ्रेस हानेर हामी बिन फोल्डरभित्र गयौँ भने आइसकेको छ। बिनभित्र गइसक्यो। अब सेटअप इन्टरेक्टिभ सेसन भनेर हाल्नुपर्छ लगइनको लागि। लगइनको लागि चाहिँ भनेर यो हाल्नुपर्ने हुन्छ। अब पहिला जाउँ, कपी गरौँ। कपी गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ। अब कन्ट्रोल भी हानेपछि अब हामीले हेर्नेछौँ लिस्ट गरेर यो नुल अनि जिरो सबै स्टेप बाई स्टेप गरेर हामीले सिएच रुटको जेलभित्र राख्छौँ है त। अब यहाँ के के छ यो सबै पर्मिसन हेर्दाखेरि यहाँ जस्तो छ त्यो आउटपुट यस्तै देखाएको छ। अब यहाँ हामीले के के रहेको छ त्यो सबै हेर्नेछौँ। होमभित्र त्यही अनुसारको बनाउनेछौँ। डेभ फोल्डरभित्र राखेछौँ यसलाई सबै। डेभ फोल्डरभित्र के के छ त्यही अनुसार राखेको है त। अनि त्यसपछि त्यही अनुसार सबै गर्नेछौँ। यो एमके नोड भनेर यिनीहरू सब एड गर्नेछौँ त्यहाँ गएर। पहिला यो काम गरौँ। कन्ट्रोल भी युजर नेम फोल्डरमा ch root ch root भनेर गएपछि अब हामी सिएच रुट फोल्डर पनि क्रिएट गरिसकेको छ। यहाँ गयौँ भने डेभ भनेर देख्न सक्नुहुनेछ। त्यहाँभित्र हामी पनि मुभ भइसकेका छौँ, त्यहाँभित्र पनि गइसकेका छौँ है त। अब त्यहाँ गएर हामीले के गर्छौँ भन्दा यी एमके नोड इनर इनर भनेर सबै हामीले उस गर्नेछौँ, एउटा फाइल क्रिएट गर्नेछौँ त्यहाँ है त। भयो कि नै हेरौँ पहिला। ए भइसकेको छ है, सबै भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। लाइब्रेरी एड गरिसकेपछि फेरि हामी लगइन गर्ने ट्राई गर्नेछौँ। तपाईँलाई मैले प्रत्येक स्टेपमा लगइन गरेर देखाएँ। एलडिडिडी बिनबास भनेर हाल्नेछौँ है त हामीले। पहिला उसमै जाउँ, सिडीमा, सिडी भनेर यसलाई ठिक छ, रुटको होममा जाउँ। अब यो फोल्डरहरू हामीले लिबभित्र एक एक गरेर चाहिँ सबै कपी गर्दै जानेछौँ। त्यो तपाईँलाई उताबाट गर्नुभन्दा यहाँबाट मैले कपी गरेर छिटो हुन्छ, यसरी सिकाइदिनेछु है त। अब यहाँ जाउँ, यहाँ गइसकेपछि पेस्ट गरौँ। पेस्ट गरेर युजर नेमको ठाउँमा सबै मैले के गर्छु भन्दाखेरि सिएच रुट हाल्छु है त। सिएच रुट यहाँ फोल्डर क्रिएट गर्दैछु मैले, ch root ch root folder create गरिसकेको छु। भयो कि भएन अब हामीले हेर्छौँ, एक एक स्टेप ब्याक गरौँ। लिपभित्र लिबभित्र जाउँ, लिबभित्र फोल्डर क्रिएट भइसकेको छ है, देख्न सक्नुहुनेछ। यहाँ पनि फोल्डर क्रिएट भइसकेको छ है त। अब के गर्छु भन्दाखेरि यो सबै कपी गरेर त्यसमा पेस्ट गरिदिन्छ। अघि नै एलडिटी गरेर एलडिटी बिन बास गरेर जुन जुन आएको थियो त्यसै अनुसार हामीले कपी पेस्ट गर्छौँ। यहाँ CLEAR clear control V CH root file name, file name के थियो अब यहाँ हेरौँ। फाइल नेम योभन्दा अगाडि चाहिँ हामीले रोक्नु एक सेकेन्ड, एलडिपी यहाँ हेरौँ, हेर्नुपर्ने हुन्छ। अनि कन्ट्रोल भी गरौँ। पहिला युजर नेमको ठाउँमा युजर नेम फोल्डर हालौँ, सिएच रुट हालौँ। अनि फाइल नेम पछि हामीले युज गर्नेछौँ। पहिला कहाँ कहाँ युजर नेम छ त्यहाँ त्यहाँ चाहिँ हामीले युजर नेम हाल्नेछौँ। सिएच रुट, सिएच रुट छ। अब कपी लाइब्रेरिजको जिएनयु भित्र lib x60 86 46 Linux GNU file name कुन भन्दाखेरि यसभित्र कुन रहेको छ, लिब जिएनयु यो फाइल नेम, यो फाइल नेम कपी गरौँ, कन्ट्रोल सी, कहाँ राख्ने भन्दाखेरि यहाँभित्र यहाँ पेस्ट गरौँ। अनि यो कहाँ मुभ गर्ने भन्दा होम लाइब्रेरी जिएनयु फाइल जिएनयु भित्र ठिक छ। त्यही जहाँको मेन सिस्टम फाइलमा जहाँ थियो त्यहीँ हामीले उस गर्नेछौँ, कपी गर्नेछौँ। अब यहाँ लिब 64 मा कुन छ यो हामीले रिमुभ गर्नेछौँ। माथि लिब 64, लिब 64 भित्र एलडी रहेको छ, हो एलडी भनेर तपाईँले देख्न सक्नुहुन्छ, एलडी। अब चेक गरौँ एक फेर, यो लिब एक्स 86 भित्र चाहिँ यो फाइल छ कि छैन। लिब 86 जिएनयु फल्न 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 6 छ यो। अनि त्यस्तै गरी फेरि लिब 64 भित्र ठिक छ। अब यसलाई हामीले कपी गर्नेछौँ, कपी गरौँ है त, इन्टर दबेर भइसकेको छ। यहाँ आएको नै हेरौँ हामीले, फाइल लिब 64 भित्र आइसकेको छ एउटा। अनि त्यस्तै गरी फेरि लिबभित्र आएको नै यसभित्र पनि आइसकेको छ। अब यहाँ एउटा मिस्टेक भएको रहेछ है त, लगइन नभएको कारण चाहिँ। यहाँ चाहिँ 775 हामीले सी मोड नदिएर 755 दिनुपर्ने हो। यहाँ चाहिँ मिस्टेक भएको छ, यसलाई मैले एडिट गरिहाल्छु है। 755 हो, तपाईँहरूले 755 युज गर्नु होला। अब चाहिँ हामी 755 युज गरेर चाहिँ गर्छौँ है त, प्रयास गर्छौँ हुन्छ कि हुँदैन एक फेर है। हेरौँ, 755 मैले युज गराइसकेको छु। अब यहाँ मैले सी मोड चेन्ज गरिदिन्छु, 775 नै 755 गराइदिन्छु। अब यति गरिसकेपछि म लगइनको प्रयास गर्छु फेरि। पासवर्ड मिलेन भन्छ, लगइन भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ लगइन भइसकेको छ। सी रुटमा मैले बिन फोल्डरमा बास मात्र राखेको छु, अरू केही पनि राखेको छैन है। अब यहाँ सबै यहाँ बास भर्सन देखाएको छ। अब यहाँ मैले एम I हान्यो भने कमान्ड छैन भनेर भनेको छ। अहिले बिनमा कुनै पनि कमान्ड मैले हानेको छैन, सिडी पनि छैन। त्यही हुनाले एलएस हानौँ, एलएस नै छैन, कुनै पनि छैन। अब मैले तपाईँलाई एउटा कमान्ड राखेर देखाइदिन्छु, त्यसपछि चाहिँ गरौँ ल। सबभन्दा पहिला चाहिँ मैले तपाईँलाई एलएस कमान्ड राखेर देखाइदिन्छु है त। एलएस कमान्ड राखेर अनि चेक गरौँ, रिपिटली त्यहीँ दोहोऱ्याउने हो। अनि त्यसपछि एलएस कमान्ड राखिदिन्छु, कन्ट्रोल बी एलएस।
अब एलएस को लागि अब यहाँ एउटा अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि स्टेप 7 दोहोऱ्याउनुपर्छ भनेको छ। स्टेप 7 कहाँ छ? ए एलएस यो हानिसकेको छु मैले। अब त्यसपछि यो लिभ यो फोल्डर क्रिएट गरिसकेको छ अलरेडी। अब कपी गर्ने मात्र काम गर्छौँ हामीले है त, कपी गर्ने मात्र काम गर्छौँ। हो, कन्ट्रोल भी, कन्ट्रोल भीमा पहिला युजर नेममा चाहिँ हामीले यहाँ ch root राख्छौँ, फाइल अहिले चलाउँदैनौँ। यहाँ पनि युजर नेममा ch root भनेर राख्छौँ है त। ch root राखिसकेपछि अब यसभित्र कुन फाइल रहेको छ हेर्छौँ हामीले पहिला। यो भित्र यो फाइल रहेको छ एउटा, 86 भित्र 1 भनेर कन्ट्रोल सी गरौँ। यसलाई अब हामीले यस्तै राखिदिउँ। अनि त्यस्तै गरी अर्को कुन छ यसभित्र, यो छ। यो चाहिँ अलरेडी हामीले कपी गरे जस्तो लाग्छ, त्यही पनि मैले कन्ट्रोल भी गरिदिन्छु। अनि त्यस्तै गरी कहाँ यहाँभित्र जान्छ। अनि लिभ 64 भित्र कुन छ अब त्यो हेर्छौँ हामीले है। त्यो हटाउँ पहिला। लिभ 64 भित्र यो छ। अब यसलाई कपी गरौँ अनि यहाँ पेस्ट गरिदिउँ। अब यसलाई ओके गरिदिउँ है त। यो गइसकेको छ, लिभ फाइल गइसकेको छ। अब हामीले फेरि बिनबाट एलएस कपी गर्छौँ फेरि है त। यो गर्छौँ। अब लाइब्रेरी त गयो, बिन फोल्डरमा हामीले कपी गर्नुपर्ने हुन्छ। बिन फोल्डरमा ch root. अहिले बिन फोल्डरमा हेऱ्यौँ भने चाहिँ हाम्रो एउटा कमान्ड मात्र रहेको छ बास। अब चाहिँ हामीले यहाँ एलएस कमान्ड पनि ल्याउँछौँ है त। एलएस कमान्ड एलएस गइसकेको छ। अब हेऱ्यौँ भने यहाँ रिफ्रेस हान्यौँ भने एलएस कमान्ड नै आइसकेको छ। अब चेक गरौँ हाम्रो एलएस कमान्डले काम गर्छ कि नै। एलएस भनेर एलएस हानौँ। Error while loading library यसो cannot open such a directory भनेको छ। No such cannot open share object file भनेको छ। अब यहाँ अर्को एउटा फाइल छुटेछ क्या हाम्रो, हो यो फाइल छुटेछ, यसलाई कपी गर्नुपर्ने हुन्छ, यसलाई पनि है त, यसलाई पनि कपी गर्नुपर्ने हुन्छ। के भित्र? 86 भित्र, 86 भित्र यो छुटेछ। अरू कपी भइसकेछ, यो मात्र कपी गरौँ। अब सर्भर रिस्टार्ट गरौँ, अब काम गर्छ कि एएक्सआइटी एक्जिट गरौँ। अब एलएस गर्छौँ हामीले, काम गरेको चाहिँ हामीले देख्न सक्छौँ कि सबै कुरा आइसकेको छ। हामीले राखेका कमान्डहरू पनि एलएसले पनि काम गरिसकेको छ। यहाँ हेर्नुहुन्छ भने एलएसले पनि काम गरिसकेको छ। तर हाम्रो एलएस चाहिँ यो जेलभित्र पनि होम डाइरेक्टरीभित्र स्पेसिफिक आफ्नो यस्तै हाम्रो ओरिजिनल सिस्टमको जस्तै स्पेसिफिक संसारको फोल्डरभित्र जानुपर्ने हो। अझै पनि गएको छैन, सम्पूर्ण यो सिस्टम रुट सिस्टमहरू देखाएको छ। अब हामीले त्यो प्रक्रिया गर्छौँ। र अनि अर्को कुरो के भन्दा यहाँ हामीलाई युजर नेमसित हाम्रो सिस्टमको नेम पनि देखाउन पर्ने हो। जस्तो कि यहाँ यो तपाईँले देख्न सक्नुहुन्छ बिग संसार भनेको युजर नेम एट the rate अनि विन्डोको सिस्टम पछाडि एसएसएचबाट छ भने आइपी एड्रेस देखाउँछ, उसबाट छ भने मसिनको एउटा सिस्टम नेम भनौँ न, मसिनको नेम चाहिँ देखाउन पर्ने हो। त हामीले अब काम गर्छौँ, त्यति गरिसकेपछि बल्ल हाम्रो कम्प्लिट हुन्छ, रियल टर्मिनल जस्तो देखिन्छ, सर्भर जस्तो देखिन्छ है। त्यसको लागि हामीले मेनमै जाउँ, रिटर्न। यहाँ गएर हामीले के गर्नुपर्छ भन्दाखेरि दुईवटा फोल्डर खोल्नुपर्छ। यहाँ अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। ब्याक गरौँ भने चाहिँ, ब्याक गरौँ भने अरू सबै ठिकै छ, होम डाइरेक्टरी छैन। अनि त्यसपछि अर्को हाम्रो चाहिँ युजर नेमको लागि एक्जिट गर्नको लागि युजर नेम पनि छैन। पहिला सुरुमा हामीले होम डाइरेक्टरी ओपन गरौँ। होम मैले क्रिएट गर्छु mkdir -p केमा होमभित्र सिएच रुटभित्र पनि होम भनेर एउटा डाइरेक्टरी क्रिएट गरौँ है त। डाइरेक्टरी क्रिएट गरौँ। आएको छ कि नै पहिला चेक गरौँ यसलाई रिफ्रेस हानेर। होम आइसकेको छ। अब होमभित्र हामीले एउटा फोल्डर क्रिएट गर्नेछौँ। फेरि पनि कुन फोल्डर भन्दाखेरि युजर नेमको बेसमा फोल्डर क्रिएट गर्नेछौँ। यसलाई होमभित्र पनि सिएच रुट भनेर हामीले फोल्डर क्रिएट गर्नेछौँ है त, किनकि हामीले स्पेसिफिक युजरको लागि आफ्नै होम डाइरेक्टरी दिन गइरहेका छौँ है त। अब यति गरिसकेपछि एलएस हामीले हेर्छौँ, एलएस ड्यास एल यहाँभित्र जाउँ, हो यसलाई कपी गरौँ पहिला। सिएच रुटलाई के दिएको छ पर्मिसन हेरौँ। सरी सिएच रुट नभएर होम डाइरेक्टरीभित्र सिएच रुटलाई के दिएको छ, यो चाहिँ अहिले रुटमा रहेको छ। यसलाई पहिला पर्मिसन चेन्ज गर्छौँ हामी। पर्मिसन चेन्ज गरेर चाहिँ हामीले सिएच रुट युजरलाई चाहिँ दिन्छौँ है त। त्यसको लागि पर्मिसन चेन्ज गर्नको लागि change WN change one CH root stop group पनि सिएच रुट केमा भन्दाखेरि होमभित्र सिएच रुटभित्र पनि एउटा होम डाइरेक्टरी क्रिएट गरेका थियौँ हामीले, डुप्लिकेट होम डाइरेक्टरी होमभित्र सिएच रुटलाई है त भइसकेको छ। अब हामीले हेर्छौँ सिएच रुट भइसकेको छ। अब सर्भर रिस्टार्ट गरौँ, फेरि लगइन गर्ने प्रयास गरौँ। रिस्टार्ट गरेर अब यो बास आएको छ। अब हामीले के गर्छौँ भन्दाखेरि अहिले एलएस गर्दाखेरि चाहिँ यो डाइरेक्ट देखाएको छ, तर हामीले अब लगइन गऱ्यौँ भने चाहिँ के देखाउँछ हेरौँ है त। अब चाहिँ देखाएको छ एलएस हान्यौँ भने हाम्रो होम डाइरेक्टरीमा गएको छ है त। एलएस ड्यास एएल हान्यौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ बास हिस्ट्री भनेर आइसकेको छ। सिडी गऱ्यौँ भने अब एलएस गऱ्यौँ भने सिरुट भनेर हो, यो मेरो सिरुट युजरको आइसकेको छ। अब हामीले यो त सक्सेस भयो, आफ्नै युजर होम डाइरेक्टरीभित्र हामीले लगइन हुन सक्सेस भयौँ। अझै पनि सी गऱ्यौँ भने बल्ल सिस्टमको देखाउँछ, सिरुट जेलभित्र रहेको सिस्टमको देखाउँछ। अब हामी यो त सक्सेस भयौँ, तर अब यहाँ चाहिँ मैले यो बासको ठाउँमा हटाएर रियल टर्मिनलमा चाहिँ सिस्टममा चाहिँ हो यो यस्तो सिस्टम राख्न गइरहेको छु। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा सिडी ड्यास ड्यास गऱ्यौँ भने सुरुमा एलएस हेरौँ, सिडी एलएस एलएस ड्यास एएल गरौँ पहिला। गर्दाखेरि यहाँ तपाईँले केही फाइलहरू देख्न सक्नुहुन्छ, हिडन फाइलहरू, जस्तो यहाँ डट पछिका यी फाइलहरू रहेका छन्। यी सबै कपी गरेर हामीले कहाँ लानुपर्छ भन्दा होमको हामीले अहिले भर्खरै बनाएको सिएच रुटभित्र डाइरेक्टरीभित्र लगेर राख्नुपर्ने हुन्छ है त। त्यसको लागि हामीले रुटबाट गर्नेछौँ उताबाट, यहीँबाट कपी अहिले हामीले किनकि सिपी दिएका छैनौँ नि त, त्यही भएर कपी गर्न सिपी कमान्ड नै छैन। त्यसको लागि सिपी कमान्ड दिएर तपाईँले यहीँबाट पनि गर्न सक्नुहुनेछ, तर सिपी कमान्ड छैन अहिले होइन। सिपी कमान्ड नभएपछि हामीले कहाँबाट गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ रुट युजरबाट गर्नुपर्ने हुन्छ। के यदि तपाईँले सिपी कमान्ड दिएर गर्दा पनि हुन्छ। एक फेर मैले सिपी कमान्ड दिएर गर्छु है। त्यसो एलडिडी सिपी, पहिला यसलाई सिपीलाई कपी गरौँ। सिपीलाई कपी गर्नको लागि यहाँ रहेको छ। अब हामीले के गर्छौँ भने यो युजरको सी रुटको बिनभित्र सिएच रुटभित्र जान्छौँ, अनि त्यसपछि सिपी भनेर है त, सिपी भनेर गइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब सर्भर रिस्टार्ट गरौँ। तर हामीले चाहिँ सर्भर अरू चाहिँ लिब फाइल चाहिँ सबै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ, हामीले मुभ गर्नु पर्दैन जस्तो लाग्छ। त्यही पनि let's try. 1 2 3 4 5 password हानौँ। सिपी कमान्ड आयो भने सिपी आयो, इरर आएको छ, तर यहाँ एउटा छुटेको छ। अब हामीले गर्नुपर्ने के हो भन्दा यो लिब सिएल सो यो फाइल छुटेको छ है त। अब हेर्छौँ एलडिडी स्ल्यास बिन स्ल्यास सिपी Control C, control V, ल गइसकेको छ। रिस्टार्ट गरौँ। EXIT exit CP, अब काम गरेको छ है, सिपीले काम गरेको छ। सिडीमा जाउँ, ब्याक गरौँ, सिडीमा जाउँ, अझै पनि मेनमा जाउँ। अब एलएसमा झापेपछि एलएस ड्यास एएल गरौँ। गरिसकेपछि आइसकेको छ। अब सबै यो फाइलहरू मैले कपी गरेर उसमा लाउँछु। CP all file dash पछिको वाइल्ड कार्ड अल फाइल कहाँ जान्छ भन्दा होम स्ल्यास सिएच रुट भित्र are not specific dash R dash R सबै गइसकेको छ है। अब सिडी एलएस एलएस ड्यास एएल आयो कि नै हेरौँ, आइसकेको छ। अब हामीले एक्जिट गरेर हेरौँ है त। एक्जिट गरेर फेरि उस गरौँ, ओपन गरौँ। आइसकेको छ, सबै सिस्टम आएको छ, तर I have no name भनेर आएको छ। अब यो नेम चाहिँ नेम कसरी ल्याउने हो भन्दाखेरि यो पनि सिकाउँछु मैले तपाईँलाई। नेम ल्याउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले अब यहाँ गएर एउटा इटिसी फाइल गरौँ, mkdir dash p के भित्र होमभित्र स्ल्यास इटिसी फोल्डर खोल्छौँ। अनि त्यसो इटिसी फोल्डरलाई हामीले आफ्नो युजर नेमको लिस्टेड हुने फाइल चाहिँ मुभ गरिदिन्छौँ है। त्यति त cp dash p etc भित्र रहेको pass passwd wd file चाहिँ कहाँ जान्छ भन्दा home slash ch root slash etc भित्र है। इटिसी भित्र हामीले राखिदिन्छ। ch root etc not a directory, अघि कुन डाइरेक्टरी क्रिएट भयो त त्यसो भए mkdir, ओहो सरी mkdir ch रुटै हान्न भुलेछ, ch root हान्न भुलेछ। अब चाहिँ let's try है त, अब गयो है। अब यहाँ हेऱ्यौँ भने इटिसी फोल्डर पनि क्रिएट भएको छ, भित्र पनि गएको छ। हेरौँ भने हामीले यहाँ चेक गरौँ है त। इटिसी फोल्डर क्रिएट भइसकेको छ, यहाँभित्र पास डब्लुडी भनेर गएको छ। यहाँभित्र हामीले के के युजर छन् सबै आएको छ, चेक गर्छौँ पहिला। रिओपन फाइल भनेर यहाँ सबै आएको छ, सिस्टम मेन सिस्टममा भएको, तर हामीलाई अनावश्यकहरू चाहिँदैन, चाहिने भनेको हो यो सी रुटको यो युजर चाहियो। अनि त्यसपछि हामीले राख्छौँ यो रुटको भनेर यो राख्छौँ। तर सबै राखे पनि हुन्छ, के फरक हुँदैन। तपाईँको छैन भने यसमा गएर यो कन्फिग्रेसन पनि गर्न सक्नुहुन्छ। अहिले मैले सबै राखिदिएँ तपाईँलाई देखाउनको लागि, सबै राखिदिएँ, तपाईँले चेन्ज गर्न सक्नुहुनेछ है त। त्यहाँ गएर यो सबै हटाउन सक्नुहुन्छ आवश्यक अनुसार। अहिले चाहिँ अब म सर्भर रिस्टार्ट गर्दै है त, रिस्टार्ट गर्दै अब लगइन गर्ने प्रयास गरौँ है त। अब लगइन EXIT exit गरौँ पहिला, अनि अब यो लगइन गरेको आइसकेको छ, सी रुट भनेर आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ एलएस भनेर। आइडी भनेर त मैले पास युज गरेँ, आइडी भनेर पनि आइसकेको छ, देख्न सक्नुहुनेछ। अब यहाँ तपाईँले अरू एमबी युज गर्न सक्नुहुन्न, बास मैले त्यो युज दिएको छैन, त्यस कारणले। यसरी हामीले कम्प्लिटली सी रुट जेलभित्र राख्न सक्छौँ सम्पूर्ण कुराहरूलाई। तपाईँले अन्य कुराहरू पनि तपाईँले सेपरेटली राख्न सक्नुहुनेछ, एक एक गरेर। यसरी चाहिँ हामीले प्रत्येक युजरलाई चाहिँ सी रुट जेलभित्र राखेर एज अ चाइल्डको रूपमा युज गर्न सक्छौँ है त।
यो भिडियो कस्तो लाग्यो? अन्य यस्तै लिनक्स सर्भर सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउनेछु। बाँकी चाहिँ म अब वेब सर्भरतिर पनि प्रस्थान गर्नेछु बिस्तारै। सबभन्दा पहिला हामीले अपाचेको हेर्नेछौँ, त्यसपछि पाइथनको सानो कन्फिगरेसनको बारेमा स्टडी गर्नेछौँ, अनि त्यस्तै गरी पाइथन पछि म सिधै जेङ्गोमा जानेछु। जेङ्गोमा गइसकेपछि त्योसँग रिलेटेड सबै कुराहरू तपाईँलाई मैले सर्भरमा सिकाउने छु र अन्य कुराहरूको पनि कन्टिन्यू अपडेट दिइरहनेछु र अन्य टेक्निकल अपडेटहरू पनि तपाईँलाई मैले दिइरहनेछु, मोबाइल सम्बन्धी, ग्याजेट सम्बन्धीहरू, अनि त्यसको साथसाथै नेपालमा भएका how to ट्युटोरियलहरू पनि मैले तपाईँलाई दिनेछु है त। आजको लागि यति नै भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।